हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome छ मेरो अर्को नयाँ ब्लगमा। तपाईँहरूलाई के कस्तो गर्दै हुनुहुन्छ? तपाईँहरू आराम कुशलै हुनुहुन्छ? ल, म फेरि आज विकेन्ड लाग्यो। आज चाहिँ मेरो दिदी भेनाजुहरू आउँदै हुनुहुन्छ यहाँ एउटा वेडिङ रिसेप्सन पार्टीमा एटेन्ड गर्नलाई, होइन? त्यही भएर उहाँहरू आज आउने। म पनि कामबाट भर्खर आएको, एकदम टायर्ड देखिएको छ होला, होइन? अनि के धेरै अब बनाउने छैन, त्यही भएर अहिले चाहिँ म चाहिँ जस्ट बिबिक्यू बनाउनु पऱ्यो। अनि बिबिक्यू चाहिँ दिदी भेनाजुसँग मजाले गफ गरेर खाने भनेर चाहिँ यहाँ बिबिक्यूको लागि यहाँ चटनी पनि बनाउँदैछु, होइन? यसरी अलिकति तपाईँहरू चाहिँ कसरी चटनी बनाउनुहुन्छ? म चाहिँ यस्तै उमालेर सबै यहाँ लगाउँछु, होइन? सबै प्याज पनि लाउँछु यहीँ सबै है, सिन्दुर पनि यहीँ लगाउँछु, खोर्सानीहरू सबै यहीँ लगाउँछु। अनि यसरी बनाउँछु। कसैले चाहिँ अब बोइल मात्रै गरेर पनि बनाउनु हुँदो रहेछ, तर म चाहिँ अलिकति मिठासे भएको कारणले गर्दा अलिक तेलमा प्याज स्याज लाएर, मरमसला लाएर चाहिँ बनाउने गर्छु है साथीहरू। ल अब ल है त, अब आज पनि के गर्ने त, अब तपाईँहरूलाई फेरि सेयर गर्नै पऱ्यो हल्का त भनेर आज पनि मैले छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। ल साथीहरू, स्टे ट्युन। मेरो किचन एकदम मेसी छ, यसलाई इग्नोर गर्नु होला। के गर्नु होइन, नेपालीको किचन यस्तै हो, एभ्रिवेयर सामान हुने, होइन है त साथीहरू। ल ल, बाई। ल, यता बाहिर के हुँदैछ हेरौँ न त, यता बाहिरतिर पनि हेरौँ। ल है साथीहरू, यहाँ बिबिक्यू रेडी हुँदैछ। आगोहरू चाहिँ यहाँ रेडी भइसक्यो। अब दिदी भेनाजुहरू बाटोमा आउँदै हुनुहुन्छ अरे। अब हेरौँ कतिखेर आइपुग्नुहुन्छ। आज फ्राइडे हो, ट्राफिक पनि लाग्छ, होइन? जस्ट टाइममा आउनुहुन्छ होला। उहाँहरू आएपछि चाहिँ चट्ट पोलेर चाहिँ खाने भनेर चाहिँ यहाँ मासुहरू पनि अलरेडी हिजै मलेर राखेको रेडी भइरहेको छ है साथीहरू। यस्तो छ। ल, मेरो गार्डन त एकदम मेसी छ। गार्डन हेरेर चाहिँ ऊ नगर्नु होला, जज नगर्नु होला, कति मैला गार्डन हो भनेर है। ल, यस्तै छ है साथीहरू। ल, के गर्ने साथी, बाहिर पनि हेर्नुपर्ने, भित्र पनि हेर्नुपर्ने। यहाँ भित्र पनि पकाउँदैछु अनि बाहिर आगो पनि छ नि त, त्यही भएर फेरि अब अहिले कस्तो गर्मी महिना छ, होइन, भरे फेरि आगोबाट डेन्जर हुन्छ कि भनेर बाहिर पनि चेक गरेर आएँ। यता पनि पकाउँदैछु, दुईपट्टि नै हेर्दैछु। ल साथीहरू, फाइनल्ली मेरो चटनी रेडी भयो, मिक्स चटनी रेडी भयो, बिबिक्यूसँग खाने टमाटरको चटनी पनि रेडी भयो। ल, यस्तो भयो है साथीहरू। अब I'm waiting मेरो गेस्टहरू दिदी भेनाजुलाई कतिखेर आइपुग्नुहुन्छ। ल है साथीहरू, यस्तै छ आजको दिन मेरो। ल है साथीहरू, पाहुना त कतिखेर हो आउने। ल, हाम्रो त बिबिक्यू स्टार्ट भएर पनि हामी त खानु पो थालिसक्यौँ त। ल, यहाँ बिबिक्यू मास्टर यहाँनिर पुरा दामी कुकिङ हुँदैछ यहाँनिर है। ल, अब हामी चाहिँ पाहुनाको वेटिङमा छौँ। ल, मेरो त अनि दिदी भेनाजुहरू त अघि पो आइपुग्नु भएछ त, अनि यहाँ स्वागत गर्नै नपाइकन। आमामा, लु लु लु, स्वागत छ, स्वागत छ। लु, फेरि मेरो घरमा स्वागत छ है सबैजनालाई है। ल हौ, अन्त त्यही त अनि म त कहाँ आइपुगेँ होला भनेर। ल
साथीहरूलाई क्यान्टिनबाट आइपुग्यो।
ल है,
ल, फेरि पनि साथीहरूलाई धेरै धेरै नमस्कार।
नमस्कार।
मेरो के अरे उपमा लिम्बूको भ्लगमा भिजिट गरिदिनु होला।
भ्लगमा लु सेवारो भेनाजु। दिदी, यहाँ समाउनु त। दिदी, भेनाजु अलिक पर जानु। हामी ल सेवारो भेनाजु, ल सेवारो है, ल सेवारो, ल हो, लु आउनु आउनु आउनु। सेवारो छ, ल सेवारो, लु जाउँ उतैतिर हो पहिला। ल ल ल ल ल ल ल लु सेवारो। आफ्टर लङ टाइम दाजुभाइको नि भेट भयो। लु सेवारो गर्नु नि त हौ। ल अँ, त्यही त, त्यही भएर फोन गरेको। ए ल ल भेनाजु, हुन्छ हुन्छ, ल लु रेस्ट गर्नु है।
यहीँ पाकेर ठ्याक्कै।
कार पार्क थियो यहाँ खाली।
भेटा नि, हेर्दा।
ए ल ल ल ल लु, खुसी लाग्यो है, मेरो दिदी भेनाजुहरू आइपुग्नु भयो।
भेटाएँ कि।
ओ ओके ओके, ल भेनाजु, ल ल चट्ट। आमामा, कति ह्यान्डसम हो मेरो भेनाजु।
हजुर, अहिले बनिएकै छैन, के ह्यान्डसम हो।
ल, यसो गरौँ न, यसोबाट खिच्नु, चस्मा नि लाउनु न त। अँ, चस्मा नि। अँ, यो चाहिँ मेरो घरमा बस्दा लाउनु चस्मा, ल।
अनि कसो गरेर रहेछ?
यस्तो। दामी निस्किनु जस्तो छ हौ, ल। भेनाजु, भेनाजु, अनि मेरो त अनि कोसेली त खतरा आएछ त हौ भेनाजु, कोसेली खतरा आएछ त मेरो।
हो, यो त अनि हाम्रो अब लिम्बूको कल्चर हो।
आमामामा। कल्चर हो होइन भेनाजु, कोसेली ल्याउनु पर्यो।
कोसेली ल्याउनु पर्यो।
ल्याउनु पर्यो। देखाउनु न त्यो कोसेली।
कसरी अब खाली हात आउनु भएन।
के त?
अनि यो त लु है, यो त अनि
साया कुस्या कुनेक्सा होइन, भैँसीको मासु।
भैँसीको मासु।
आमामा, अनि रक्सी पनि रहेछ होइन।
रक्सी पनि छ है।
यो चाहिँ फेरि हाम्रो लिम्बूको कल्चर, के गर्नु, नबोक्दा नि हुन्थ्यो, बोकिहाल्नु भएछ। आमामा, ल ल, के के रहेछ र छ हौ, लु thank you है भेनाजु, लु दिदी भेनाजु दुवैजनालाई thank you.
धन्यवाद।
ल ल ल ल लु आम्मा हौ, म त आज त साह्रै खुसी भएँ त हौ। अँ लु हौ भेनाजु, जाऊँ, ल ल जाऊँ, भित्र जाऊँ है भेनाजु, ल।
ल।
ल ल।
अब
ल एउटा लु बोकिदिनु न भेनाजु। हौ लु हौ, के गर्नु हौ, ल्याइदिनुहुन्छ। लु हिँड्नु पो हौ अगाडि अगाडि।
हाम्रो अब यो शुभ कार्यमा ढिलो नगरौँ हो।
ढिलो नगरौँ होइन भेनाजु।
राखौँ पो।
ल ल ल ल ल हुन्छ, ल ल ल्याइदिनुहुन्छ, बोकिदिनु पनि छ होइन भेनाजु? बोकिदिनु फ्रिजमा म आफै लाउँछु भेनाजु। होइन होइन, म आफै लाउँछु।
लगाइदिन्छ म त अरे।
ल ल ल भेनाजु, ल thank you. ल है, फाइनल्ली हाम्रो पाहुनाहरू पनि आइपुग्नु भयो, दिदी भेनाजु आउनुभयो, मासु सासु पनि यता यस्तो हुँदैछ, ल यहाँ पनि यस्तो हुँदैछ। अब आज हामी चाहिँ है रमाइलो गर्छौँ। छिट्टो आइपुग्नु भयो, आज त साह्रै खुसी लागेको छ। ल चेस गरौँ न त। ल ल आउनु न, चेस गर सबैजना भेट भएर। ल
अब तपाईँहरूले
चेस, ल यताबाट पनि चेस, ल चेस, ल चेस है, ल चेस, ल चेयर्स। एनिवे जे होस्।
चेयर पो होला त साँच्चै कि चेस चेस अरे।
जेसुकै होस् होइन, अन्त खानु पाए भयो होइन, भयो अन्त भने त। ल हाम्रो त यस्तो पो चलन छ त, अब तोङ्बा छैन भेनाजु, के गर्नु होइन, यो हामीले त यसरी भाँडै पो दिन्छ त। लु है भेनाजु है, सेवारो है, लु सेवारो है लु। हौ भाँडा छैन।
सालीले त के सबै बनाइदिने हो।
त्यही भनेको त नि, भाँडै दिएको है ल मैले त नि। बल्ल बल्ल।
अन्त धन्यवाद है, यति धेरै त खानु सक्दैन।
खानु सक्दैन होइन, खानु न बिस्तारै।
धेरै धन्यवाद।
सालीको माया भनेको यस्तो हुन्छ है भेनाजु, बुझ्नुभयो?
माया साह्रै
साह्रै गाह्रो छ हौ, लु है।
नखाऊँ भने पनि दिनु।
दिनु, खानै पर्यो होइन। अब तोङ्बा चाहिँ अर्कोचोटि ल भेनाजु।
हस्, हस्।
तोङ्बा चाहिँ ल।
लागि अर्कोचोटि फेरि
जाँड अलिक छिप्पिएको छैन, जाँड अलिक छिप्पिएको छैन, त्यही भएर। ल ल दिदी पनि खाऊ है। ल ल ल हुन्छ, ल खाऊ।
कान्छी बहिनीकोमा आज यस्तो रमाइलो गर्दैछौँ।
आज त पहिले दसैँमा मात्रै खानु पाइन्थ्यो, अहिले त
तातो मासु खानु पाइएको छ।
तातो चाहिँ मासु छ होइन।
बियर ल हेर्नुहोस्।
ल ल चेस है दिदी, चेस।
चेस।
यसरी चेस गरौँ न त हामी, यसरी। ल चेस ल।
लु अनि यहाँ खानु पनि पर्छ अलि।
ल हौ आमा हौ, कम्ता पो खाइएन त हौ, साह्रै पो खाइएन त दिदी। आमा यो हड्डी हड्डी यस्तो भयो है भेनाजु।
मासुको त म त यस्तो ताती ताती खाँदैछु नि।
अन्त त्यही त भनेको त। अनि हामीलाई त बियरले पनि पो लाग्यो क्या अलिअलि।
हो, त्यो बियर चाहिँ भेटाएर
भेटा जस्तो छैन अलिअलि।
बियरले भेटाएर जस्तो छ हौ।
यस्तो पछाडिबाट हेर्दा चाहिँ कति जिरो कतिमा खुल्ने अरे?
के गर्नु? 0.5मा। यो चाहिँ अब सबैलाई देखाउँछ।
ए, 0.5ले चाहिँ।
बियर र यो मासुले त बिताउला जस्तो छ हौ आज।
बिताउँछ जस्तो छ। ल अनि यसो के छ त अनि भन्न पनि दिदी, अब यसो मेरो च्यानलमा हेरिदिनु पनि, मासु पनि खाँदैछु होइन।
यस्तै छ अब के गर्ने? हामी त आज दिदी बहिनी जयसँग भेट भएर यस्तो यहाँ के अरे यस्तो राम्रो पनि छ।
मासु त अब बल्ल बल्ल भेट भएको।
अनि यसरी मासु पोलेर खाएर मुख परेर यहाँ
मासु पोलेको।
है अलिअलि बियर खाएर झमझम पनि भयो नि।
साथीहरू बियर
बियरले त बिताउला जस्तो भयो नि मलाई त।
बिताउला जस्तो भयो हो।
सबै लागिसक्यो मैले त ल।
ल
अनि यो हाम्रो उपमा लिम्बूको च्यानलमा भिजिट गरिदिनु होला साथीहरू।
ल है।
हामी नराम्रो भए पनि यसो हेरेर लाइक कमेन्ट्स गरिदिनु होला।
ल मेरो दिदी
नयाँ साथीहरू यसो सब्सक्राइब पनि गरिदिनु होला।
अब हामी त अब अन्जान छौँ, अब यसो बियर मात्रै खान्छौँ।
लाइक
अब फेरि हामी भोलि बिहामा जाँदैछौँ होइन। अब भोलि हाम्रो बिहाको पनि भोलि चाहिँ हाम्रो बिहाको भ्लग पनि आउनेछ है साथीहरू।
ब्युटिफुल हुने हो नि त।
हामी त्यो होइन भ्लग पनि बनाउँछौँ। हामी चाहिँ हाम्रो आफन्त मान्छेको छोराको बिहा छ, त्यहाँ हामी भोलि जाँदैछौँ। स्पेसल चट्ट परेर राम्रो राम्रो ह्यान्डसम ब्युटिफुल भएर होइन, धुवाँ हो यता भएर। ल है साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो। अनि मेरो दिदी भेनाजुले मलाई भोट मागिदिँदै हुनुहुन्छ, भोट दिनु होला है।
आइदिनुहोस्, सानो भ्लग भए पनि भिजिट गरिदिनु होला।
भिजिट गरिदिनु होला, म जान्नुहुन्छ you right.
कति ठुल्ठुलो भ्लगमा मात्रै जानुहुन्छ, सानो भ्लगमा पनि आउनुहोस् है दिदी
अनि राम्रो
अन्त त्यही त,
बहिनी दाजुभाइहरू।
राम्रो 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 मान्छेको मात्रै धेरै कमेन्ट्स नगर्नुहोस्, हामी यस्तो नराम्रोको पनि यसो झुक्केर पनि लाइक कमेन्ट्स दिनुहोस् है।
नगर्नुहोस्, दिनुहोस्। हो ठिक भन्नु।
हामी अब यस्तै छौँ, राम्रो छैनौँ, ब्युटिफुल ह्यान्डसम नभए पनि के हेर्नु, हामी जस्तो पनि
ठुल्ठुलो भ्लगको मात्रै किन हेर्नु होइन?
ठुल्ठुलो भ्लग मात्रै,
हेरिदिनु होला।
ल ल
माइन्ड नगर्नु होला, अब यस्तै हो, हामी बोल्न जान्दैनौँ, सरी।
सानोहरूलाई पनि सपोर्ट गरिदिनु होला। एक दिन तपाईँहरूले ठुलो मान्छे बनाइदिनुहुन्छ कि भन्ने आशा छ हाम्रो।
हजुर सबैलाई
हो
के भन्छ उपमा लिम्बूलाई, त्यो भएर आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, अन्तिमसम्म हेरिदिनुहोस्, तपाईँहरू पनि इन्जोय
ल है ल है साथीहरू बुझ्नुहोस् है।
यसो इन्जोइङ भनेको चाहिँ अब धेरै किसिमले हुन्छ।
गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ।
अब हामी चाहिँ बियर र मासु खाएर गइरहेको छौँ।
ल ल साथीहरू विचार गर्नुहोस् है, भोट चाहिँ गतिलो मागिएको छ, भोट दिनु नभुल्नु होला प्लिज।
भोट चाहिँ 100मा 100 नै दिनुहोस् है, हामीले आशा
100मा अब म उम्मेदवार हो यहाँ।
अनि
राखेको छौँ।
ल
उपमा लिम्बूको सब्सक्राइब चाहिँ बढाइदिनुहोस् है। सबैजना
नमस्कार छ
ल
आउने बित्तिकै
सबैजनालाई होइन।
सेवारो है, रक्सी
ल सेवा र सेवा।
सबैजना नयाँ नयाँ साथीहरू आएर यसो सब्सक्राइब घन्टीमा
र मासुको साथमा।
ल
चङ गरिदिनुहोस्, बढाइदिनुहोस् सब्सक्राइब।
ल ल ल ल यता मासु नि पाक्दैछ, यता अर्को भोट माग्दिने हो कि नमाग्दिने हो यता चाहिँ?
सब्सक्राइबर के सब्सक्राइबर आफू जस्तो हाँसेछ होइन।
ल फाइनली साथीहरू हामी त बिबिक्यू खाँदा खाँदा गरेर फेरि यहाँ दिदी भेनाजुको यहाँनिर भोलि बिहा हुने ठाउँको घरमा आएको छौँ होइन, नारायण कुमारीको घरमा। मेरो भेनाजुको चाहिँ दाजुभाइ पढ्नुहुन्छ यहाँ, त्यही भएर हामी यहाँ आएको छौँ आज। ल हामी त मेजमानमा पो परियो जस्तो छ त हौ, मेजमानमा परियो जस्तो छ त। ल कला, तिमीलाई पनि स्वागत छ मेरो भिडियोमा। हामी कति हौ 20-30 वर्षपछि नै भेट भयो मलाई।
हामीले खाएको रहेछ।
ल खुसी लाग्यो है। लु ल ल यहाँ त हामी त बेहुलाको घरमा पो आइपुग्यौँ। बेहुलाको घरमा आइपुगेर ल बेहुलाको बाबा, बेहुलाको तुम्बा होइन, तुम्बासँग ल बेहुलाको छ्यामासँग है, बेहुलाको तुम्बा ल हिरो हिरो हिरोनी ल बेहुलाको आमा उता बेहुलाको आमा है। ल अनि यस्तो मेजमान लु है, यो लु यस्तो मेजमानमा पो परियो त हौ है। आम्मामामामा दुईजना त हिरोनी देखेर मक्खै के दाजुभाइ त अति नै भयो। ल अति नै, ल ठिक छ ठिक छ है। यस्तो पो छ, हामी त यहाँ आएको वारिपारि भए पनि हामी त माइती भेटिहाल्यौँ यहाँनिर होइन। त्यही त।
अब म त नखाए
ल ल दाजु दाजु बस्नु न दाजु। त्यसो गर्दा चाहिँ भयो। आज चाहिँ भाइ भन्ने होइन, भोलि चाहिँ धान नाच्ने अरे।
कान्ति राख्नु थियो नि त।
ल ल
मैले छोडेँ
ल है, ल सबैजनालाई मैले बनाएको तोङ्बा भन्नु त नमिल्ने। ल
भर्खरै गम बिहान जम्मै खाएको
ल ल आज है अब
ल
के अरे भदैनी फुपू भदैनी भेट भएको भाइ भेना यहाँ दाजु सबैसँग लु।
त्यो ऊ नै भयो क्या,
यता चाहिँ फर्काउन
अनि धेरै भएर त्यो बिपी हाई भएर
अनि यस्तो आज तङ्बा है आमामा
ल है, ल ल ल ल
त्यस्तो झन्डै
लु है टेस्ट गर्नु है लु रमाइलो लु बल्ल बल्ल भेट भएको।
हामी चाहिँ आफ्टर 25 वर्ष भएको उपलक्ष्यमा
किनभने त्यो सासै जोडेन क्या बरु।
लु है लु एक महिना हुँदैछ।
फेरि चेस ल।
अब त कमसे
हाम्रो भदैनी आएको एक महिना भएको है, नेपालबाट आएको।
ल ल ल त्यही त।
ल ल
ल दाजु हामीले नि खायौँ ल।
लु लु लु
लु
हस् है, खै त दाजुलाई
होइन म त
उहाँहरू हुँदैन रे,
खानुहुन्न?
लु
होइन
ए ल
लु सुरु गरौँ सुरु गरौँ लु है कान्छी सुरु गरौँ।
सार्वजनिक घर के बिचरा सानो।
लु चेस गरौँ न त ल।
सबैले सुरु गरौँ।
जो बस्ने बस।
ए यस्तो पो छ, हामी त यहाँ आएको वारिपारि भए पनि हामी त माइती भेटिहाल्यौँ यहाँनिर होइन। त्यही त।
अब म त नखाए
ल ल दाजु दाजु बस्नु न दाजु। त्यसो गर्दा चाहिँ भयो। आज चाहिँ भाइ भन्ने होइन, भोलि चाहिँ धान नाच्ने अरे। ल ल
मैले छोडेँ
ल है, ल सबैजनालाई मैले बनाएको तोङ्बा भन्नु त नमिल्ने। ल ल
भर्खरै।
खिच्नु सुरु गर।
ल ल चेस। ल फाइनल्ली साथीहरू हामीले त मासु पनि उता देखाउनु न, त्यहाँ मासु पोलेको पनि हामीले त अब अहिले त है खाएर पनि सिद्धिसक्यो होइन,
पोलेर छ त्यहाँ अलिकति त छोपिरहेछ यहाँ त कति धुवा
केले
टन्न खाइयो।
लाग्दो रहेछ।
अहिले चाहिँ हाम्रो चाहिँ अब
त्यो त केले पनि खाँदैछ है।
बियरको अहिले चाहिँ हाम्रो
बियर टाइम भइरहेछ, टन्न बियर खाँदैछौँ है। ल अहिले चाहिँ हामी चाहिँ अब आजको हाम्रो बिबिक्यूको भिडियो यतिमै समाप्त गरौँ होला हो होइन।
त्यसको ल।
ल।
त्यही त,
अनि यो के अरे अब बियर त चेस गरेर खानु पर्यो होइन।
खानु पर्यो। अनि अब आजको भिडियो यस्तै भयो साथीहरू।
ल है साथीहरू, यस्तै छ आजको भिडियो।
अब तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन, जे जस्तो भए पनि इन्जोय गरेर हेर्नु होला, अनि फुल भिडियो हेरेर मन पराइदिनु होला, अनि जस लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, पनि गरिदिनु होला।
मन पराइदिनु होला, सब्सक्राइब पनि ठुङ्गै गरिदिनु होला।
अनि भन्दै अब फेरि हामी अर्को भिडियो लिएर आउने नै छौँ। अब के के ल्याउँछु थाहा छैन होइन।
तपाईँले हेर्नुलाई तयारी हुनुहोला।
अनि है तपाईँहरू त्यतिन्जेलसम्म राम्ररी बस्नुहोला, अर्को भिडियोसम्मको लागि पर्खेर बस्नुहोला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रोसँग बस्नुहोला।
Thank you, thank you very much for watching.
धन्यवाद। Thank you for watching our video. Bye.
सेवारो।
सेवारो नगेन।
नगे।
Bye bye.
By.
ल भयो।